नमस्कार, सुस्वागतम। 2082 सालको तीजको अवसर पारेर श्री पशुपतिनाथ मन्दिरमा आइपुगेका छौँ। पशुपतिमा अहिले मनोकामना महायज्ञ पनि चलिरहेको छ। यहाँबाट इन्ट्री गरेर हामी यज्ञमा के भइरहेको छ, सँगसँगै तीजको चहलपहल के भइरहेको छ भनेर हेर्छौँ। सर र पशुपति राउन्ड मार्छौँ आज।
अत्यन्तै राम्रो हुनेछ र
आजको घुमाइ पशुपति तीज विशेष 2082।
आज
यसरी महायज्ञ र कलशहरू यसरी राखिएको छ।
र यस फाउन्डेसनका सदस्य बनिरहनु भएको छ। तपाईँहरू सबैले दिनुभएको सानो सानो रकमबाट हामीले आश्रमको लागि इँटा खरिद गरिरहेका छौँ, सिमेन्ट खरिद गरिरहेका छौँ।
भाद्र 10 2082 कलश पूजन स्थल
यहाँनिर धेरैजनाले जल पनि दान प्रदान गरिरहनु भएको छ।
के कहाँ छ, यहाँबाट सर हेर्दै जान्छौँ, दर्शन गर्दै जानुहोला।
स्वर्गीय आफ्ना माता पिताको नाममा, हजुरबा हजुरआमाको नाममा पितृहरूको मोक्षको कामना गर्दै पनि दान अर्पण गर्न सक्नुहुनेछ। यो पावन भूमिमा यो पावन दिनमा गरिएको पुण्य अत्यन्तै महादानको रूपमा रहनेछ।
महायज्ञमा के कस्तो हुन्छ र तीज विशेषमा के के हुँदो रहेछ भनेर यो भिडियोमा हामीले क्याप्चर गर्न सक्छौँ।
सबैलाई अब भने हामी सबैजना तीजको बेलामा छौँ, धेरै कुराहरू भन्नुभन्दा पनि अब तीजको गीत पनि नाचौँ, हुन्छ?
जताततै फोटो खिच्नेको
राधे राधे भनिदिनुहोस् एक फेर, राधे राधे।
भिडभाड, कुनै पनि स्थान छैन जहाँ फोटो खिच्न चाहोस् दर्शकले।
ल यताबाट एउटा तीजको गीत बजाइदिनु होला। र हामी तीजमा सबैजना महिला दिदीबहिनीहरू मन खोलेर माइती घरको आँगन सम्झेर आफ्ना दुःख कष्टहरूलाई यही भूमिमा छोडेर आज सबैजना फुरङ्ग भएर स्वस्थ भएर घर फर्किनु छ।
दान सेवा, पानीको सेवा उपलब्ध रहेको छ।
जो धेरै नाच्यो ऊ धेरै बाँच्यो, हो कि होइन?
तीजको गुणगान पनि चलिरहेको छ, नाचगान चलिरहेको छ। कपिराइट आउने इस्युले गर्दाखेरि मैले म्युट गरिरहेको छु, तर गीत चाहिँ तीजकै बजिरहेको छ है। पक्कै पनि आफ्नो फेभरेट तीज गीत सम्झिनु होला। पशुपति मनोकामना पूर्ति यज्ञ चलिरहेको छ र अर्को ठाउँमा पनि चलिरहेको छ। त्यो चाहिँ यसको भिडियो पनि राखिसकेको थिएँ मैले, यसमा पनि समेट्ने छु पक्कै। यहाँबाट हामी अब लाग्छौँ। कथावाचक कथावाचिकाहरू मस्त आउनुभएको थियो र अब लाग्यौँ हामी पशुपतितिर मेन रोड। यसरी जहाँ मिल्छ त्यहाँ, जहाँ गीत गुन्जिन्छ त्यहाँ नाचगान हेर्न पाइन्छ। रातम्य व्यापार व्यवसाय चलिरहेको छ, आफ्नो धुनमा हिँडिरहेका छन्, चलिरहेका छन्। कोही दर्शन गरेर आउँदै हुनुहुन्छ, कोही दर्शन गर्न जाँदै हुनुहुन्छ, कोही दर्शन गरिराख्नु भएको छ। सबैको हातमा मोबाइल, फोटो र भिडियो कैद गर्न छोड्नै भएन पक्कै, it's mandatory. राता लुगामा सजिएका दिदीबहिनी आमाहरूलाई तीजको हार्दिक हार्दिक शुभकामना। स्वस्थ रहनुहोस्, व्रत लिनुहोस्, तर स्वस्थ रहनुहोस्, स्वास्थ्यको ख्याल राखेर व्रत लिनुहोस् भन्न चाहेँ र अगाडि बढ्दै जाउँ। यसरी फोटो, हनुमानजीसँग फोटो खिच्ने पनि चलिरहेको छ। कोही सेम सेम लुगामा दिदीबहिनी, आमा दिदीबहिनीहरू सेम सेम लुगामा टाढैबाट पनि चिनियोस् भन्न सजिलो पनि हुने। यहाँबाट फेरि अगाडि बढ्यौँ। पशुपति मनोकामना पूर्ति महायज्ञको गेटबाट अगाडि बढ्यौँ हामी। फेरि सबैको आफ्नो धन्दा चलिरहेको छ, दिने लिने। जय शम्भु, जय पशुपतिनाथ की जय। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट चाहिँ पक्कै गरिदिनु होला, दर्शन गरिदिनु होला। पशुपति कस्तो छ, बाटो कस्तो छ भनेर हेर्न पनि यहाँ भिडियोबाट पहिले हेर्न सकिन्छ। यहाँ Goldman, popularly known as गोल्डम्यानको video, photo र इन्टरभ्यू चलिरहेको छ। Kudos to his skills, art. अगाडि बढौँ। फोटो भिडियो चलिरहेको छ है। Click click click. कसको मोबाइलबाट कतिवटा फोटो र भिडियो खिचिएको छ यो डेटा चाहिँ हामीसँग हुँदैन, एभरेजमा त केही नै होला, तर यी कुराहरू थाती राखेर हामी अगाडि बढौँ तीज मनाउनलाई। अर्को महायज्ञको प्रवेशद्वार चाहिँ यहाँ रहेको छ। सुरक्षाकर्मीहरूलाई धेरै सम्मान छ, आफ्नो मन मारेर आफ्नो ड्युटीमा खटिरहनु भएको छ सुरक्षाको लागि। र यसरी रङ्ग रमाइलो गर्दै दिदीबहिनीहरू तिजमा नतमस्तक रमाइलो गरिरहनु भएको छ। अहिले आउँदै यहाँ पसौँला, अहिलेलाई चाहिँ हामी लागौँ अगाडि। तिजको नाचगान हुँदैछ अगाडि। दिदीबहिनीहरू जम्मा भयो, स्पिकर बजायो, ठाउँमा सुरु गरिहाल्यो। What a beautiful festival it is actually. सबै दुःख भुलेर रमाउने समय, सुख दुःख जीवनका सिक्काका दुई पाटा जस्तै हुन्। कहिले सुखमा रमाउने, कहिले दुःखलाई झेल्दै सुखलाई तस्करी गर्दै जाने। कपिराइट हुने भएको कारणले गीत चाहिँ तिजकै बजिरहेको छ, सो मैले म्युट गरिरहेको छु, तर अर्को ब्याकग्राउन्डमा एउटा म्युजिक बजाइरहेको छु है मैले। सो छमछम तिजमा नाचौँ बरिलै। अहिले मोस्ट पपुलर 2082मा चलेको गीत बाटुली कोसेढुङ्गा मुभीको नत्र भने जिन्दगी व्यर्थ छ, विष्णु माझीको म त नराम्री, यस्तै यस्तै आदि तिजका गीतहरू चलिरहेको छ। ल अब अगाडि बढौँ। यहाँबाट हामी अगाडि बढ्दै जाउँ, अगाडि बढ्दै जाउँ। ठाउँ ठाउँमा पानीको स्वयंसेवकहरूले पानीको सेवा गर्दै हुनुहुन्छ र टोकला चियाले स्पेसल्ली thanks to टोकला चिया यसरी सेवा गर्नु as CSR। र एम्बुलेन्स पनि देख्न सकिन्छ। यसरी दिदीबहिनीहरू निराहार व्रत बसिरहनु भएको छ, केही गाह्रो होला भनेर एम्बुलेन्स स्वास्थ्यको व्यवस्था गरिएको छ। यहाँबाट अगाडि जान चाहिँ पाइएन, किनकि धर्मावलम्बी मात्र पूजा गर्नेहरू यहाँबाट अगाडि जानु पाइयो। र लागौँ हामी यताबाट अगाडि। यो चाहिँ शवदाह गर्ने ठाउँबाट अगाडि बढ्दैछौँ। बागमती नदीको बहाव ठुलै चलिरहेको छ। सर लागौँ अगाडि। यी ठाउँहरूमा चाहिँ शवदाह गरिन्छ। आजको दिन पनि भइरहेको छ। हार्दिक श्रद्धाञ्जली। र यसरी नै तिजको पूजाआजा चलिरहेको छ। ठाउँ प्याक नभएको ठाउँ छैन, यता पनि पूजा उता पनि पूजा चलिरहेको छ। र बढौँ अगाडि, हामी यता उकालो पनि जाने प्रयास गर्नेछौँ। हेल्थ क्याम्पहरू पनि चलिरहेको छ, यहाँ ब्रोसर्सहरू बाँडिरहेको छ। काइन्ड अफ मार्केटिङ पनि भनौँ। सुरक्षाकर्मीहरू छ्याप छ्याप देख्न सकिन्छ, सो that कहीँ कतै कुनै अप्ठ्यारो परिस्थिति नआओस् भनेर सुरक्षाकर्मीले निकै नै उत्कृष्ट सुरक्षा व्यवस्था गर्नुभएको छ। बागमती नदी सरर यहाँबाट सुरु हुँदै यसरी पारी पनि रातै वारी पनि रातै, जता हेऱ्यो त्यतै रातै। के भनिन्छ भन्दा तिज, ह्याप्पी तिज 2082 साल। लागौँ हामी गुहेश्वरीको उकालोतर्फ। हरेक मन्दिरको आफ्नो इतिहास रहेको छ। यहाँबाट उकालो लागेर गुहेश्वरीतर्फ पुगिन्छ। जति रातो देख्न सकिन्छ त्यति नै हामीले निलो सुरक्षाकर्मीहरूको ड्रेस देख्न सकिन्छ। मलाई एकदमै मन छोयो। आफ्नो तिज छुट्टी मेला छुट्टी ड्युटीलाई निरन्तरता दिनुभएको छ नेपाली जनताको सुरक्षाको लागि। उहाँहरू हुनुहुन्छ र हामी ढुक्क तरिकाले अगाडि बढेको छौँ, बसेका छौँ, हिँडेका छौँ, नाचेका छौँ। यो बाँदरहरूलाई पनि तिज लागेको छ। ह्याप्पी तिज। मस्त लाइनमा बसेर भोजन गर्दै हुनुहुन्छ। लागौँ उकालो। सबैको हातमा मोबाइल, फोटो। यहाँ प्रोफेसनल क्यामेरा पर्सनहरूबाट पनि फोटो खिच्ने सुविधा रहेको छ। यहाँ फोटो क्लिक गर्ने अनि आफ्नो मोबाइल या आफ्नो कुनै पनि ड्राइभमा राख्न सकिन्छ। Kudos to their duties, dedications. यहाँबाट सिधै माथि गयो भनेदेखि गुहेश्वरी मन्दिर पुग्न सकिन्छ। र यहाँ लागिरहेको छ चटक मेला। पहिले जनै हराएको बाहुनमा पनि चटक मेला पनि राखिएको छ। त्यस्तै होला सायद। रमाइलो भिडभाड छ। छोडेर हामी अगाडि बढौँ। माथि पूजा लाग्नेछ, त्यहाँबाट बसेर बोर्ड चाहिँ बसेर पूजा लाग्ने टाइम आउँछ। फोटो टिकटक चलिरहेको छ। बसेर फोटो खिच्ने व्यवस्था छ। यहाँबाट साँझ बाँझो राखिएको छ। यसरी बालनाथको
मायाकी छोरीलाई।
तीजको नाच गान पनि हेरौँ है त। ल तीजको नाच गान हेर्दै अगाडि बढौँ है त। ग्रुप अफ यसरी एम्बुलेन्स पनि हेर्न सकिन्छ है, निरन्तर सेवा चलिरहेको छ है, आउने जाने क्रम जारी छ। यसरी महायज्ञको ठाउँ ठाउँमा एलइडी बोर्ड पनि राखिएको छ। अगाडि बढौँ अब निष्कासनतर्फ। यसरी पूजाआजा पनि चलिरहेको छ। सबैले आफ्नो धन्दा गर्नै पर्यो, नो काम नो दाम, if no दाम नो माम, सो धन्दामा लाम। पूजा गर्ने, फोटो खिच्ने, it's mandatory. Without photo कुनै पनि इभेन्ट हुँदैन। Kudos to technological development. कोही आउँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ। अहिले साँझको बेला हो यो, दिउँसो सायद अझै भिडभाड थियो। अहिलेसम्म पूजाआजा चलिरहेको छ। अगाडि बढौँ, मिल्छ भने नाचगान अझै हेर्दै जाउँ। जेलैमा हो, जेलैमा चरी जेलैमा विष्णु माझीको योभन्दा अगाडि सायद 2080 81को तिजमा यो गीत चाहिँ एकदमै प्रसिद्ध, हरेक तिजमा हरेक महिलाले यो गीतमा नाचेकै हुनुपर्छ। सो हामी अगाडि बढौँ। यता निर्माणको कार्य पनि मस्त बन्दैछ। यहाँ पहिला टहराहरू थियो, अहिले चाहिँ मजाले परिष्कृत बनाइँदैछ। यता पनि नाचगान, आफ्नै धुन, बिचरा महिला नाच्ने, पुरुष दाजुभाइ र श्रीमानले मोबाइल समाउने, गीत डिरेक्टर हुने। It's a great combination. र यसरी नै अब हामी बिस्तारै बाहिर निस्क्यौँ, रमाइलो भयो। ह्याप्पी तिज सबैजनालाई। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। पशुपति तिजको दिन को को गएर जानुभएको थियो कमेन्ट गरिदिनु होला। र सर हामी अब महायज्ञमा छिर्छौँ अनि लाग्छौँ। Happy Teej to all, stay happy, stay blessed, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय नेपाल।
कृष्ण कन्हैयालाल। आज यति धेरै सुन्दर तीजको दिनमा पानी नपिकन बिहानदेखि अहिलेसम्म बस्ने हाम्रा मातृशक्तिहरू सबैलाई जोरदार ताली सम्मान गरौँ। साथसाथमा यो क्यामेराको साथमा एक एकजना पुरुष उभिनु भएको छ, ओके होइन? उहाँहरूले हाम्रो अनुहारलाई, हामीले बोलेको वाणीलाई, हजुरले नाच्नु भएको सुन्नुभएको यी शब्दहरूलाई विश्वभरि छरिरहनु भएको छ। यी सबै व्यक्तित्वहरूलाई जोरदार सम्मान गरौँ।
सम्मान गर्ने हाम्रो चक्रपाणिज्यू लगायतको सबै टोली यहाँ सुरक्षामा खटिएका सबै सबै हुनुहुन्छ। सबैजना व्यक्तित्वहरूलाई एकपल्ट जोरदार तालीले सम्मान गरौँ। थोरै सम्मान छ भने जोडौँ।